एउटै एउटै तिनीहरू कत्रो छ त्यो बत्ती यस्तो खाले हालेछ। तिनीहरू कालो जिरी सर लगेर गर्दैछु म।
असर मसाला थालेर
ल
यसो हुन्छ नि।
ल हेलो एन्ड नमस्ते है हजुर सबैजनालाई स्वागत छ आजको थमनसिंह गुरुङ न्यू ब्लगमा। आज हेरौँ कता कता गइन्छ, के के गरिन्छ भन्दा पनि पहिला सबैभन्दा पहिला शिक्षा शाखातिर गइन्छ। झ्यालबास नवलपुरको उक्सुकोट गाउँपालिकाको शिक्षा शाखामा गइन्छ। त्यसपछि त्यता काम भएपछि फेरि डन्डातिर गइन्छ, गिरबारी झ्यालबास कता कता गइन्छ। हेर आजको मौसम यस्तै यस्तै छ, पानी पर्ला जस्तो केटामा गुडुङ रहेछ, डाँडातिर ऊ भइसकेको छ। अब बाख्राहरू यसतिर बसिरहेछ यहाँ, भैँसीहरू कोही ठाउँ सफा छ, कोही ठाउँ ऊ छ, बादल लाग्यो, पानी पर्ला जस्तो गरिरहेको छ। लगाएर ल र भोलि फेरि पुरा समाचार हेर्नुभयो फेरि मोबाइलमा कपालमा मेहेन्दी लगाएर, रातो कालो अब मेहेन्दी
खै कस्तो रातो भनेदेखि राम्रो।
सेतो होला है, उल्टो पर्ला पुरै सेतै होला र फेरि
किन हो सेतो?
सेतो मेहेन्दी पनि आएन अझ त।
ऊ हो क्या त कुटेको।
फेरि सेतै होला कपाल। ल यता छोइलाहरू हिँड्ने छ, उता लेग पिस भयो। ल घाम त पुरै चर्को लाग्यो त्यहाँ, अहिले भर्खर पानी पर्ला जस्तो रहेछ।
गरेर
ल झ्यालबसमा यहाँ फोटोकपी गर्दैछु म।
असर मसाला थालेर
ल
यसो हुन्छ नि मान्छे। अस्ति ढल गरेर यस्तो।
ल शिक्षा शाखामा काम सिद्धेर जानु पऱ्यो भत्तो लगाएर। ल सबै चिज भ्याएर म घरतिर हिँडिसकेको छु। टक्क झ्यालबसतिरबाट पानी परेर पानीले भिजाइसकेको छ बाइकहरू यहाँ खसेर हतारतिर जति सक्दो छिटो टक्क जानु पऱ्यो। ल है म अहिले घरमा आइसकेको छु, बाइक त्यहीँ छ। अब यो बाइकको चेन टक्क लगाएर सफा गरेर बनाउनु पऱ्यो। यस्तो फोहोर छ बाइकको चेन, हेरौँ है। ल चेन यस्तो फोहोर छ, यसलाई सट्ट लगाएर कपडाले पुसेर सफा गरेर धारा पानीले के के हालेर लगाएर सफा गऱ्यो भने यो चेन यसको धेरै वर्ष टिक्छ। यो चाहिँ रसी किन राखेको होला भन्ने होला सबैजनाले। यो चाहिँ अगाडि चक्कामा बाँध्ने, यहाँको बाँध्ने, त्यहाँ अड्केको छ भने हिलो लत्तै फालिदिन्छ क्या। त्यो कारणले मैले यहाँ बाँधेर राखेको छु। डाँडामा हिँड्दा अफरोडमा हिँड्दा कतै अड्क्यो भने यो रसीले सट्ट अगाडि चक्कामा बाँधिदिने, त्यसपछि घुमाइदिने, ब्याग हटाइदिनु भने यो यहाँबाट चुइन्छ क्या, तल खस्छ क्या हिलो यति सबै। त्यो गरेर यस्तो छ, यति फोहोर छ, टक्क लगाएर सफा गरिदिनु पऱ्यो। कपडाले सफा गरेर धुनु पऱ्यो यसलाई टक्क लगाएर। ओइ किन त्यो साबुन चला? ओइ अहिले गएला अहिले यो मान्छे त लास्टै हो क्या, हेरेर यत्रो छ, पानी नचला फेरि रातभर खोक्लास्। अहिले हेर यहाँ छापिसन खान्छस् पुट्यो अहिले यत्रो अहिले सुन्दैनस्, झन् छेप्छस्। यो मान्छे त अहिले त्यो धारा बन्द गर उहाँ। यो मान्छे त ल ल
पानी आयो पसिना।
ल यहाँ छ लेग पिसहरू यता हिँडेको छ। पहिला बाइक गरिदिनु पऱ्यो। ल यसलाई यस्तरी सफा गर्नु पऱ्यो नि, लास्टै मैला निस्किन्छ यार। अट्टो लगाएर यसरी सफा गरिदियो भने कालो जति सरलक्कै जान्छ हिलो जति। धेरै मैला छ यसमा, यस्तो कालो निस्किन्छ यार। ल खिच्न मिलेन, अब यसलाई सट्ट राखेर चक्क सर घुमाएर सफा गर्छु र एकछिनपछि देखाउँछु है कतिको रहेछ। यस्तो कालो निस्क्यो, चुक्टा चुक्टा निस्क्यो यार। अलिअलि अनि सफा भयो। यसलाई त अझै सट्ट लगाएर धुनुपर्छ क्या। ल दामी सफा हुन्छ यार। चेन स्प्रेड पनि धेरै बेर टिक्छ जस्तै सफा गऱ्यो भने। यो सुक्खा राख्नु भएन, तेल हालेको हाल्नुपर्छ, हालेन भने त चेन गइहाल्छ छिटो। त्यही भएर धेरै वर्ष टिकाउन मन छ भने यसरी चेन सुकेट सफा राख्नु पर्यो। सफा राख्ने र चेनमा तेल सुकाउनु भएन त्यो मोबिल। अब लगेर यसलाई नाट्ट लगाएर पानीले धोइदिनु पर्यो चेन सुकलाई सेर पारेर। यसलाई अब सट्ट पाइपले पानी हालेर धुनु पर्यो एकछिनलाई। ल हाम्रो बाबुले सोध्छ, ल ल तैँले यहाँबाट यस्तो छुपाइ सुनिस्, त्यति बस, म यहाँ पानी लगाउँछु। अरे मलाई ल लट्ट लगाएर मैले हेर्नुहोस् यो ए स्टार्टै गरिदिनु पर्यो। ल सर देखेको छैन मलाई, हाम्रो बाबुलाई खिच्न पठाएको थिएँ मैले भिडियो खिचिरहेको।
Oh.
त्यहाँ नछो, त्यहाँ नछोपिन लाइट दिस. ल बन्द गरिदिनु आमा, भयो भयो बन्द गरिदिनु। ल मैले त कस्तो खिचेको जस्तो अरे। ल यो बाबुले खिचेकै भिडियो कस्तो, हाम्रो बाबु पनि क्यामेराम्यान बन्छ क्या पछि गएर। ए बन्द गरिदिनु भयो। फेरि दाँत किरा ल्याएको हुन्छ फेरि, खाने चिज छोडेको छैन।
Juice हो, Juice juice.
ल अलिअलि लटरपटर धोइयो, फेरि भोलि उस्तै भइहाल्छ। त्यो धुनु उनीहरूलाई धेरै फेरि चेनलाई मात्र फोकस गरेको। अब चेनमा सर तेल हालिदिन्छु, त्यसपछि भइहाल्छ, यति बेसी काम चलिहाल्छ। ल अन्त अब कालो भयो र हो, यो जति नुहाइदियो पनि यत्तिकै हो। र हिलो त गयो यार अलिअलि। अनि यहाँ मैले चट्ट लाएर बाइकको मोबिलको उ लिएर आएको छु, बाइकको मोबिल फेरेको। यसलाई सट्ट चेनमा हालिदिएपछि तिरिरहन्छ, यसरी चुच्छ यो चेनमा हालिदिने चट्ट लाएर। ल चेनमा यसरी तेल हालिदियो भने सरर तेल हालिदिने चेनमा यसरी, यतापट्टि यतापट्टि, पहिले बिचमा। ल यति भएपछि त चेन त मजाले टिक्छ अब। ल चेन त्यसरी सफा गऱ्यो भने लगभग मेरो त लगभग फेरेको 2 वर्ष भइसक्यो, अझै पनि चलिरहेछ। यो बर्खापछि फेर्नु पर्ला, जान्छ होला सायद, यो बर्खापछि फेर्नु पर्ला। मजाले टिक्दो रहेछ, 2 वर्षभन्दा पनि बढी टिक्छ अझै। मेरो त अफरोडै अफरोडमा चढेको भएर ऊ भएको त्यति छिटो गएको, नत्र त अझै यहाँ तलतिर मात्रै चलाउने भने 3-4 वर्ष टिक्दो रहेछ यार। त्यसतिर सफा राख्नु पऱ्यो, सुक्खा राख्नु भएन चेनलाई। टक्क लगाएर तेल हालेर राख्यो भने मजाले टिक्छ है चेन सुकेट।
ल हाम्रो खैँजडी भैँसीले पुरै मुते मुत बनाइरहेको छ यार। यो भैँसीको फेरि पुच्छरहरूमा यस्तो छ, गैँडाको जस्तो चाक छ यार यसको त। मुख पनि त्यस्तै छ यसको, मुत्ने ठाउँ पनि त्यस्तै छ यार। ल अहिले मौसमहरू यस्तो बेलुकामा यति दामी देखेको छ यार, सर आकाश त क्लियर। दिउँसो डाँडामा पुरै उठ्यो, पुरै क्लियर छ यार, दामी भएछ अहिले त। मकै गाउँको बल्ल यत्रो यत्रो ल यो असारको 15-20 गते त एक क्लास हुन्छ यो त हाम्रो उता मकैहरू सबै। कोही यत्रो यत्रो छ, कोही बिग्रेको त्यो छ। हाम्रो मकैको कोही ठुलो छ, कोही यत्रो सानो छ, यस्तै हो। अब पछि यो असारको 15-20 गतेदेखि त, 15 गतेदेखि त यो त क्लास पर्छ। अब यो भनेको आज कति गते, 21 गते, 2082 साल एक सालको जेठ महिनाको 21 गते यत्तिकै छ। अब यो अब असारको 15 गतेसम्म त पुरै खलास पर्छ यो मकैहरू। अहिले पोलेर खानु पनि भइसकेको छ, कोही कोही पोलेर पनि खाँदैछौँ हामीले। लोकल कुखुरा चल्लाहरू फिस्टे जत्रो यार, यत्रो यत्रो फिस्टे पनि पो खाइयो पहिला पहिला त। यो नै सानो हुन्छ फिस्टे त। म होइन खैँजडी परेर शिर पनि ढलिसकेछ। उता जा, फास्सै सेन फालेर गयो यार। होइन के होइन, केही भन्नुहुन्न हाम्रो सोल्टोलाई। के खाऊ बाबु तैँले? जुस खाइस्, दाँत दुख्ला। कुखुरा चल्ला हेरौँ न यहाँ लेग पिस। पछि फेरि यिनीहरू त्यस्तै ठुल्ठुलो हुन्छ। यो पनि खैँजडी परेको माउ हो। खैँजडी भनेको यस्तो शिर ढल्के भएको क्या, सुड्डी परेको। ऊ यहाँ छ नि, यस्तो लेग पिस लोकल छोइला खतरा छ। हाँसको बच्चा यत्रो यत्रो होस् है, पौडी खेल्दै रहेछ। अहिले त्यो मात्रै जाला नि अहिले। ल फेरि राति राति डन्डा जानुपर्ने भयो यार दाना ल्याउनु। यो आफै ढिलो गर्छस् साला, ठुलो स्वर गर्छस् साला खालसपुटे। यो मान्छे म डन्डा जानु पऱ्यो फेट्ट लगाएर राति राति गएर आएर हट्टा गर्नुपर्छ। बिहान किन हल्ला गर्छ ल। ल हामी झट्ट लगाएर डन्डातिर हिँडिसकेको छौँ। पुरै झिलिमिली पछाडि पनि कता कता रातो निलो सेतो पुरै फालेर यता पनि देख्दैछु उता पनि देख्दैछु भनेर कता कता फालेर हिँडिरहेको छौँ। राति हिँड्न सकिन्छ क्या। अब हावाले केही बोलेको सुनिन्न, यहाँबाट बोल्न पनि भयो यसो यताबाट गएर डन्डा हुँदै त्यहाँ डन्डामा सामान किनेर एकैचोटि काउसती हुँदै जानुपर्छ गएर नक्सरा हुँदै पिच बाटै पिछे पिछे उता स्कुटी त भेटेँ कस्तो गर्नु हुँदै त्यस्तो अरे रहेछ त्यो। ल है डन्डा बजारमा आइयो हामी लगाएर गाईलाई दाना लिन आएको क्या।
जानु
त्योभन्दा पहिला जोखिन पऱ्यो यार, कति केजी छ।
त्यो रतन के रहेछ?
अझै पनि 87 केजी, झन्डै 88 केजी छ यार। नअट्ने भयो।
योभन्दा ठुलो खाले नि हुन्छ नि आमा।
ठुलो पनि बोरा छ हो।
ठुलो त्यत्रो ठुलोलाई कति हो नि?
2350।
हरे फेरि हरे गर्दाखेरि
छैन।
यो र यो उतिले खा
दाना के के छ यो
वेट एउटै हो तिनीहरू
कति आएछ त घट्नु भएछ?
घट्यो नि, 90बाट 87, 86, 87 झन्डै। ल आयो, ल ल दाना लिएर जाने अब जाने। एकछिन है, त्यो माथि नराखिदिनु न, यो चढेपछि धुलो धुलो लाग्छ फेरि यार।
चिल्लो भेन्डीको बिउ गरिदिनु न। आजभोलि
ल अब चट्ट लाएर जानुपर्छ। के हो यहाँ किस्ताबन्दीमा मोबाइल रहेछ त, रिमिक्स मोबाइल हाउस हो कि अर्को हो? यो अर्को रहेछ यार।
उतै चिप्ल्यो भने त दुई लेन जाने हो भने।
के उतापट्टि पनि पाउँछ, उता मान्छे सुन्नु त। ल डन्डा बजार राति मेलामै लक्क अलिअलि उज्यालो हुँदो रहेछ डन्डा बजार। ल अहिले दबाई लिन जाँदैछ, दबाई र बिउ चिप्ले भेटेको बिउ लिनुपर्छ। बत्ती बत्ती जुत्दो रहेछ क्या। अहिले लोकल गाडीहरू सब चढाएको, अटोहरू पनि यहीँ छ, यहीँ यता पनि छ। भयो ल जाऊँ ल। ल हामी हिँड्ने अब बुढा सडक अगाडि छ है, रात परिसकेको छ है। हिँड्नु पाइसक्यो, टाटा हँसेर हुँदै भाइरल रोड हुँदै घरतिर जानुपर्छ अब। त्यो अनुसार हामी हिँडिसकेको छौँ। बुढा सडक बोकेर सरसतीको जङ्गल चाहिँ यार दिनमा एकचोटि त आउनै पर्ने त यार, कामै काम हुन्छ यार जहिले पनि यार। आयो उठा उठायो यो बाटो हुँदै हँसेर हुँदै गयो सिधै आउनु बेला उता आउने, जानु बेला यो बाटो। आष्ट आष्ट। ल अब हामी यस्तो घर पुग्यो
एकछिन सुन्नु न, हात।
ल है, आइयो आइयो घर। बोरा छोप्दा पनि डल्लै पर्छ यो मान्छे, खाना त तिन नै खान्छ।
डल्लै पर्छ जतिखेर पनि डल्लै पर्छ।
छिटो छिटो गर, यति बोरा यता झार्दै
खानै छ होला नि त्यसरी होइन?
आफूलाई भात खाने त अब मुतेर भराउँछिन् डर राख्न।
कहाँ?
त्यो त ल अनि यत्रो आफूभन्दा सानो बोरा बलै खान्थ्यो र त्यो बिस्कुट र पाउरोटी खाएको बल्ने।
चिप्लो हात चिप्लिएको हो।
ल ए बोरा लिन गयो यार, राति राति गएर डन्डा गएर आउनु पर्ने यार, यति बोरा लिन नि यार।
मार्दोले बोक्यो त सब।
ल अहिले म ग्यारेजमा आएको छु। यहाँ हेरौँ है बाइक, डेन्जर आरएक्स बाइक खतरा उनीहरू चलाएको केटाहरूले यार। आरएक्स पुरानो मोडलको टोरो गर्छ खतरा छ त, बत्ती यस्तो खाले हालेछ, लाइट त खतरा खतरा हालेछ है। ग 3 प 18 79 रहेछ नम्बर। चेन पनि खतरा छ त्यो चेन यसो पनि साइड लाइट भाँच्ने रहेछ। सेट टङ्कीको चापी नपार न होला, यत्तिकै मस्सै घुसाएर राखेको। यसको यो टङ्की ढाक्ने कुरा नपार होला है, यत्तिकै राखेको केटाहरूलाई।
होइन होइन, हालिदिनु त्यो
ए
फुटाएको रहेछ। अनि फोन गरेको काम
पुरा खतरा छ त यो बाइकहरू। दिउँसोमा चलाउनु त रातिमा अलि। ल के गरेर म यामाहा यार आरएक्स बाइक खतरा छ है, खतरा छ। केटाहरूलाई तिरवल तिरवल चढेर हिँड्थ्यो, अहिले त यहाँ इन्जिन बन्न ल्याएर रहेछ। ल